जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भ्रष्टाचार निवारण गर्ने जिम्मेवारी सरकारको मात्र नभएको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचार विरुद्ध प्रदेश र पालिका तहले समेत अभियान चाल्नुपर्ने उल्लेख। निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो अघि बढाउन प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। मुलुकको शासकीय सुधारका लागि निर्वाचन कानूनको सुधार अपरिहार्य भएको स्पष्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीको उम्मेदवारी फिर्ता। उद्योग समितिको सभापतिमा जनमतका खान निर्विरोध निर्वाचित। भारतमा अवैध पटाका कारखानामा विस्फोट हुँदा 7 जनाको ज्यान गयो, अन्य केही व्यक्ति घाइते। र एसिया कप क्रिकेट खेल्न सन्दीप लामिछाने पाकिस्तान प्रस्थान। एसिया कपमा नेपालले अगस्त 30 मा पाकिस्तानसँग र सेप्टेम्बर 4 मा भारतसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको आवश्यकता र चाहना अनुसार विकासको प्रक्रिया अगाडि बढाउन गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। आज सिंहदरबारमा राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले परम्परागत तरिकाले मुलुकको आवश्यकता र चाहना अनुसार विकासको प्रक्रिया अगाडि बढ्न नसक्ने भएकाले त्यसमा गुणात्मक परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको मात्र नभएर देशकै एजेन्डा भएकाले प्रदेश र स्थानीय तहले समेत सुशासन कायम गर्न अभियान चाल्नुपर्ने जिकिर गर्नुभयो। सरकारको पुँजीगत खर्च समग्रमा 61.5% मा सीमित रहनु चिन्ताको विषय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसप्रति गम्भीर भएर समाधान निकाल्नुपर्ने बताउनुभयो। विकास निर्माणको कार्यमा उदाहरणीय नतिजा ल्याउने र पुँजीगत खर्च 100% पुर्याउने गरी काम गर्न प्रधानमन्त्री प्रचण्डले सबैलाई आग्रह गर्नुभयो। विकास योजनाहरूमा राम्रो गर्नेलाई पुरस्कृत र गलत गर्नेहरूलाई दण्डित गर्ने नीति, योजना र कार्यक्रमबाट सुशासन स्थापित गर्दै विकास आयोजनाको कामलाई तीव्रता दिन सकिने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। विकास, स्वास्थ्य, शिक्षा लगायतको व्यथिति अन्त्य गर्न अन्तिम लडाईँ लड्न लागेको उहाँले बताउनुभयो।
विकास र समृद्धिको कार्यभारमा चुनौती सिर्जना गरेको छ। मैले यसअघि नै घोषणा गरेको छु, यो परम्परालाई आगामी आर्थिक वर्षदेखि तोडिनेछ, यसलाई एउटा नयाँ मोड दिइनेछ। सच्याउने कसरी भन्ने यस सम्बन्धी विषयमा मूर्त कार्ययोजनाको मस्यौदा तयार पारी पेश गर्न समेत यो बैठक मार्फत म राष्ट्रिय योजना आयोगलाई विशेष निर्देशन दिन चाहन्छु। हामी 16औं योजनामा आइपुगेका छौँ, तर हाम्रो विकासको मोडेलको स्थिति हेर्दा हामीले गम्भीर रूपले समीक्षा नगर्ने हो र नयाँ ढङ्गले जाने साहस नगर्ने हो भने यही प्रक्रियाले हामी यो देशलाई अब धेरै समय नेतृत्व गर्न, बचाइराख्न पनि सक्दैनौँ। त्यस कारण विषय धेरै नै गम्भीर छ। आज स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म र सबै विभिन्न विभागको तर्फबाट गम्भीरतापूर्वक विषय त उठेको छ, तर आजको यही बैठकमा सबै विषयलाई निरूपण गर्न सक्ने अवस्थामा हामी अझै आइपुगेका छैनौँ। यो पटक यो संविधान कार्यान्वयन गर्ने प्रदेश र स्थानीय तहलाई बलियो बनाउने सङ्घीय सरकारले पनि समग्र देशको विकासको रणनीति बनाउन अहिलेको पटक सरकारले सकेन भने पछि कसैले पनि सक्दैन कि भन्ने आशंका बताउनुहुन्छ सबैले मलाई। यो पटक भयो भने सायद अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा समावेशिता समानुपातिकताको निम्ति अलि बढी आन्दोलन गरेको, नेतृत्व गरेको हुनाले पनि मानिसहरूले त्यसो भन्नुभएको होला। मलाई पनि के लागेको छ भने अब अहिलेको समग्र परिस्थितिमा हेर्दा मैले एकचोटि चाहिँ पुरै सङ्कल्पसहित बल गर्नुपर्ने छ। म बल गर्दैछु।
मैले सदनमा भने अर्को पटकको नीति कार्यक्रम र बजेट ल्याउँदा नितान्त नयाँ ढङ्गले आजको राष्ट्रको आवश्यकतालाई हेरेर, जनताको आवश्यकतालाई हेरेर ऐन कानुनमा पनि त्यही अनुसार परिवर्तन गरेर अगाडि गइनेछ भनेर मैले त्यहाँ कमिटमेन्ट गरि नै सकेको छु। म आज यो राष्ट्रिय विकास समस्या समाधान समितिका सबै उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई त्यसको निम्ति सहयोगको अपिल पनि गर्न चाहन्छु। तपाईहरू सबैको सहयोग भयो भने यो पटक मैले सम्पूर्ण शक्तिको साथ चाहिँ रूपान्तरणको निम्ति, विकासको नयाँ मोडेलको निम्ति सबै क्षेत्रमा जो क्राइसिस देखिँदैछ, शिक्षामा क्राइसिस, स्वास्थ्यमा क्राइसिस, विकासमा क्राइसिस जुन देखिएको छ, त्यसलाई सुधार्नको निम्ति मैले अन्तिम ब्याटल लड्ने सङ्कल्प गरेको छु। यो राष्ट्रको निम्ति र जनताको निम्ति, लोकतन्त्रको निम्ति र गणतन्त्रको निम्ति, हामीले बनाएको संविधानको निम्ति अपरिहार्य छ भन्ने मैले ठानेको छु।
प्रधानमन्त्री प्रचण्डले कुण्ठा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिस्थिति निर्माण गर्न सकिने भएकाले यसतर्फ गम्भीर रूपले ध्यान दिन समेत अनुरोध गर्नुभयो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा सुशासन कायम गर्ने बताउनु भएको छ। आज सर्वोच्च अदालतमा स्वचालित पेशी तारिक प्रणालीको शुभारम्भ गर्दै प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्च अदालतमा सुशासन कायम गर्ने बताउनु भएको हो। उहाँले अदालतका सबै काम कारबाहीहरूलाई प्रविधि मैत्री बनाएर सुशासन कायम गर्ने बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले अदालतमा स्वचालित पेशी तारिक प्रणाली लागू भएसँगै कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्न सक्ने बताउनुभयो। स्वचालित प्रणालीले कर्मचारी र सेवाग्राहीहरूलाई निश्चिन्तता हुने पनि उहाँले बताउनुभयो। उहाँले अदालतको काम कारबाहीमा सुधारको प्रक्रिया अगाडि बढेको भन्दै अझ सुधार हुँदै जाने बताउनुभयो। उहाँले स्वचालित पेशी तारिक प्रणालीका लागि उच्च अदालत भित्रैको जनशक्ति प्रयोग गरिएको बताउनुभयो। भित्रैको जनशक्तिले सफ्टवेयर निर्माण गरेको उहाँले जानकारी दिनुभयो। यो प्रणालीलाई आगामी दिनमा काठमाडौँ जिल्ला अदालत हुँदै अन्य अदालतहरूमा पनि लागू गरिने उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकार समक्ष पेश गरिएको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो अघि बढाउन आग्रह गरेका छन्। निर्वाचन आयोग र नेपाल कानून समाजले आज काठमाडौँमा सञ्चारकर्मीसँग गरेको छलफलमा थपलियाले निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामा आम बहस गरी छिटो सदनबाट पारित गराउन आग्रह गरेका हुन्। एक रिपोर्ट।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकार समक्ष पेश गरेको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामा आम बहस गरी छिटो सदनबाट पारित गराउन आग्रह गरेका छन्। निर्वाचन आयोग र नेपाल कानुन समाजले आज सञ्चारकर्मीसँग गरेको छलफलमा मुलुकको शासकीय सुधारका लागि निर्वाचन कानुनको सुधार अपरिहार्य भएको स्पष्ट पारे। उनले संविधान र कानुनविदहरूले दिएको सुझावलाई पनि समेट्ने प्रयास गरेको र सदाचारयुक्त निर्वाचनका लागि राजनीतिक दलहरूसँग लिखित रूपमा नै सुझावसहितको प्रतिबद्धता लिएको बताए। त्यस्तै नयाँ कानुनमा विश्वमा रहेको निर्वाचन सम्बन्धी राम्रा अभ्यासहरूलाई समावेश गरेको पनि उनले बताए। थपलियाले मतदाता नामावलीमा दोहोरोपना हटाउने, सच्याउनु पर्ने लगायतका विषयहरू जुनसुकै अवस्थामा पनि गर्न सकिने व्यवस्था गरिएको उल्लेख पनि गरे। निर्वाचन सम्बन्धी कानुनमा नै निर्वाचनको मिति तोकिने भएकाले निर्वाचनको अन्यलता अब हट्ने विश्वास पनि उनले व्यक्त गरे।
अहिले निर्वाचनको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा धेरै फेरबदल भएको छ। विश्वव्यापी रूपमा भएका राम्रा अनुभवहरू, निर्वाचनका राम्रा अनुभवहरू के छन्, हामीले अन्तर्राष्ट्रिय विज्ञहरूसँग र हाम्रो आफ्नै स्व अध्ययनको आधारमा प्राप्त गरेका यी अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि यो भित्र समावेश गरिएको छ। र यी सबैको निष्कर्ष भनेको अहिले हामीसँग निर्वाचन सम्बन्धी 7+1 भनौँ कानुन छन्। निर्वाचन आयोग ऐनदेखि बाहेक 7वटा कानुनहरू मतदाता नामावली दर्तादेखि निर्वाचन सम्पन्न गर्ने निर्वाचन व्यवस्थापनसँग सम्बन्धित छन्। ती सातैवटा कानुनका सम्पूर्ण विषयहरू र निर्वाचन आयोग ऐनको निर्वाचन व्यवस्थापनसँग सम्बन्धित केही दफाहरूलाई समेत यो भित्र राखेर मैले 7.5 नै त नभनौँ, यो चाहिँ 7.25वटा कानुनको एउटै कानुन। मतदाता नामावलीमा यो नाम दोहोरो पर्यो भने, नाम मिलेन भने, कसैको मृत्यु भयो नाम हटाउनु पर्यो भने, कोही बसाइसराई गरेर गयो नाम सार्नु पर्यो भने यसको अलिकति रिजिड व्यवस्था थियो। यसलाई जहिलेसुकै गर्न पाउने गरी अलिकति खुला व्यवस्था यसमा गरिएको छ र साथसाथमा विदेशमा बस्ने नेपाली नागरिकहरूको पनि उहाँहरू बसेकै देशमा गएर मतदाता नामावली सङ्कलन गर्न प्रारम्भ गर्ने विषय पनि यो कानुनभित्र छ, मतदाता नामावली सङ्कलनको सन्दर्भमा।
गत वर्ष भएका विभिन्न निर्वाचनको समीक्षा र प्राप्त सुझावहरूलाई ध्यान दिई आयोगले एकीकृत निर्वाचन कानुनको विधेयक गत असार 18 गते निर्णय गरी गृह मन्त्रालय समक्ष पेश गरेको थियो। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका पूर्व सचिव माधव पौडेलले उक्त विधेयक पारित भए व्यापक सुधार हुने उल्लेख गर्दै निर्वाचनको सवालमा नैतिक मूल्य मान्यतालाई पनि राजनीतिक दलले आत्मसात गर्नुपर्ने बताए। उक्त विधेयक तर्जुमा गर्न 2078 साल पुस 14मा सरकारबाट सैद्धान्तिक सहमति प्राप्त भएको थियो। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
नेपाली कंग्रेसले जननायक विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा बीपी साहित्य महोत्सव आयोजना गर्ने भएको छ। आज पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले जननायक बीपी कोइरालाको 110औं जन्म जयन्तीलाई बीपी साहित्य महोत्सवका रूपमा मनाउने जानकारी गराएको हो। भाद्र 24लाई नेपाली कंग्रेसले हरेक वर्ष बीपी जन्म जयन्तीका रूपमा मनाउँदै आएको छ। बीपी साहित्य महोत्सव भाद्र 24, 25 र 26 गते पार्टी कार्यालयमा आयोजना गरिने कंग्रेस सूचना संचार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। साहित्य महोत्सवमा मनोविश्लेषणात्मक साहित्य र व्यक्ति सत्त साहित्यमा पर्यावरण, समय र सबाल्टर्न, नेपालको मातृभाषा साहित्य, बीपीका आख्यानमा नारी लगायतका विषयमा बहस हुने उहाँले बताउनुभयो।
बीपी साहित्य महोत्सव भाद्र 24, 25, 26 सानेपा, बीपी नगर सानेपामा हामी आयोजना गर्दैछौँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपाली कङ्ग्रेसका संस्थापक नेता, प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाको जन्मदिन भाद्र 24लाई नेपाली काङ्ग्रेस पार्टीले हरेक वर्ष बीपी जयन्तीका रूपमा मनाउँदै आएको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाली राजनीतिक इतिहासमा अजर र अमर रहेको छ। आजको राजनीतिक परिवेशमा समेत बीपी कोइरालाका बीपी विचारको महत्त्व उत्तिकै सान्दर्भिक छ। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्य आकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 2080 साउन 2 देखि 10 गते सम्पन्न बैठकले 110औं बीपी जन्म जयन्तीको अवसरमा बीपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको छ। यही भाद्र 24, 25 र 26 गते बीपी स्मृति भवन सानेपा ललितपुरमा आयोजना हुने उक्त महोत्सव नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको आयोजनामा र नेपाली लेखक सङ्घको संयोजनमा सम्पन्न हुनेछ। 3 दिनसम्म चल्ने महोत्सवमा निम्न विषयमाथि छलफल हुनेछ। क सम्भाषण, की नोट स्पिच रहनेछ र यसमा विशेषतः बीपीले गरेका राजनीतिक योगदान, साहित्यिक योगदान र बीपीका जीवनसँग सम्बन्धित उहाँलाई राम्ररी बुझ्ने अग्रज बुद्धिजीवीहरूबाट प्रस्तुत गरिनेछ, पहिलो। दोस्रो सेसनहरू, विभिन्न विषयगत सेसनहरू रहनेछन्, सत्रहरू, जसमा मनोविश्लेषणात्मक साहित्य र व्यक्ति सत्ता एउटा विषय रहनेछ। साहित्यमा पर्यावरण दोस्रो सत्र रहनेछ। समय र सबाल्टर्न तेस्रो सत्र, नेपालको मातृभाषा र साहित्य चौथो सत्र, बीपीका आख्यानमा नारी पाँचौँ सत्र, बीपीका आख्यानमा मधेस छैटौँ सत्र, बीपीका दृष्टिमा बीपी सातौँ सत्र, बीपीले नपाएका 15 वर्ष आठौँ सत्र रहनेछ। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी नवौँ सत्र हुनेछ। समावेशिता, सामाजिक रूपान्तरण र बीपी दशौँ सत्र रहनेछ। युवा स्रष्टामा बीपी पठन 11औँ सत्र रहनेछ र परिवारले बुझेका बीपी 12औँ सत्र भनेको 12वटा विषयमा हाम्रो डिस्कोर्स छलफल चल्नेछ।
महोत्सव अन्तर्गत कविता साँझ, गजल साँझ, साङ्गीतिक साँझ, चित्रकला प्रदर्शनी, वृत्त चित्र प्रदर्शनी र ऐतिहासिक फोटो प्रदर्शनी हुने विश्वकर्माले जानकारी दिनुभयो।
स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका लागि छिटै जग्गा खोजेर नयाँ भवन बनाएर सेवा सञ्चालन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज केन्द्रको अनुगमनपछि स्वास्थ्य मन्त्री बस्नेतले उपयुक्त भवनको अभावमा केन्द्रले प्रदान गर्ने सेवा विस्तार हुन नसकेकाले जग्गा खोजेर त्यहाँ तत्काल नयाँ भवन बनाएर सेवा विस्तार गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले बिरामीहरूलाई प्रदान गरिरहेको सेवा र मृगौला तथा कलेजो प्रत्यारोपणमा गरिरहेको उल्लेखनीय कामको तुलनामा राज्यले गरेको लगानी न्यून भएकाले लगानी बढाउन पनि आफू सकारात्मक रहेको जिकिर गर्नुभयो। उहाँले केन्द्रको सेवा सुविधा विस्तार गर्दै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन पनि आफूले पहल गर्ने बताउनुभयो।
केही न केही सहयोग त गरिरहेको छ, तर यो अपुग भइरहेको छ। र विशेष गरी आज हामीले घुम्ने क्रममा अब कतिपय टहराहरूमा अथवा कोठाहरूमा पानी चुहेर अहिले खाली गरेर राखेको पनि हामीले देख्यौँ। र डाक्टर साहबको र मेरो चाहिँ अब निकै दिन पहिलादेखि नै कुरा भइरहेको छ, तपाईँहरू पनि जग्गा खोज्न थाल्नुहोस्, हामी पनि हेर्छौँ र चाँडोभन्दा चाँडो यो केन्द्रको लागि जग्गा छनौट र व्यवस्थापन गरेर भवन निर्माणको प्रक्रियामा अगाडि बढ्नुपर्छ। यसका लागि नेपाल सरकारले गर्नुपर्ने कुरा गर्नै पर्छ। त्यसमा आवश्यकता पऱ्यो भने हामीले अरू विदेशी डोनरहरूको पनि उठ्न थाल्यो भने त्यहाँ पनि हामीले लाग्नुपर्छ। त्यस कारणले म चाहिँ यो सेवाको गुणस्तरीय कामका प्रति म प्रभावित मान्छे हुँ र नेपाल सरकार स्वास्थ्य मन्त्रालय प्रभावित छ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि केही समय अगाडि यो केन्द्रको विषयमा केही कुराहरू बोल्नु भएको कुरा पनि मैले सुनेँ। म अब यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत क्याबिनेटमा पनि यो कुरा आफ्नो राख्छु र जति सके चाँडो यो अहिले एउटा चाहिँ सङ्कटग्रस्त भवन जस्तो देखिएको छ, कतिपय कोठाहरू यो उपचारका लागि समस्या भएको पनि देखेका छौँ र बिरामीको चाप हेर्दाखेरि अहिले सयौँ बिरामीहरू त्यत्तिकै क्युमा बसिरहन परेको, फुटपाथमा बस्नुपर्ने त्यो खालको अवस्था पनि छ। र जति सके चाँडो हामी यसको व्यवस्थापनको लागि जग्गा खोज्ने प्रक्रियादेखि लिएर यो भवन बनाएर भविष्यमा हाम्रा बिरामीहरूले अरू थप दुःख पाउन नपरोस् र योग्यता क्षमता भएका मेडिकल टिमले पनि त्यो क्षमतालाई प्रदर्शन गर्न सक्ने गरी अब भौतिक पूर्वाधार तयार भयो भने सजिलो हुने र बिरामीले पनि त्यसको चाहिँ फाइदा पाउने भएको हुनाले त्योतर्फ नेपाल सरकार स्वास्थ्य मन्त्रालय सक्रियताका साथ अगाडि बढ्छ।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले कम्तीमा पनि 30 रोपनी जग्गा उपलब्ध भए नयाँ भवन बनाएर तत्कालका लागि सेवा विस्तार गर्न सकिने जानकारी गराउनु भएको थियो। केन्द्रले स्थापनाको एक दशकमा 1106वटा मृगौला प्रत्यारोपण र 13वटा कलेजोको सफल प्रत्यारोपण गरिसकेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिका नवनिर्वाचित सभापति विमला सुवेदीले संक्रमण न्याय सम्बन्धी कानून छिटै समितिबाट पास हुने बताउनु भएको छ। समितिको सभापतिमा निर्विरोध निर्वाचित भएपछि आज सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति सुवेदीले बेपत्ता पारिएका व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक छिटै पारित हुने बताउनु भएको हो। विधेयक पारित गर्नका लागि सबै दलहरूले साथ र सहयोग गर्ने उहाँले बताउनुभयो।
अहिलेसम्म त अब समितिले पनि पूर्णता नपाइसकेको कारणले पनि अलिकति ढिला भएको हो र अब चाहिँ समितिले पूर्णता पाइसकेपछि सरकारले पनि यसलाई चाहिँ समितिले गरेका निर्णयहरूको कार्यान्वयनको निम्ति गम्भीरतापूर्वकै ध्यान दिनेछ भन्ने विश्वास मैले लिएको छु र त्यसको चाहिँ कार्यान्वयन गराउनुको निम्ति हाम्रो तर्फबाट हामी एकदमै धेरै पहल गर्नेछौँ।
तपाईँको समितिमा रहेको विधेयक छ नि एउटा टिआरसी सम्बन्धी, त्यो विधेयकलाई तपाईँले पास गराउन सक्नुहुन्छ?
अब हामी यो विधेयकलाई पास गराउनको निम्ति समितिले चाहिँ एकदमै छिटोभन्दा छिटो पास गराउनको निम्ति हामी पहल गर्छौँ, लाग्छौँ र मलाई विश्वास छ पास हुन्छ। समितिको सबैको साथ सहयोगबाट चाहिँ यो पास हुन्छ भन्ने मलाई विश्वास छ।
त्यस्तै उहाँले समितिले दिएका निर्देशनहरूको कार्यान्वयनका लागि सरकार गम्भीर हुने विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका अब्दुल खान निर्विरोध निर्वाचित हुनुभएको छ। समितिको आजको बैठकमा रासोपाका उम्मेद्वार पराजुलीले आफ्नो उम्मेदवारी फिर्ता लिएर खानलाई समर्थन गरेको बताउनुभयो। समितिका ज्येष्ठ सदस्य रणेन्द्र बराइलीले समितिको सभापतिमा खान निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो। रासोपाका उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएर सहयोग गर्न आग्रह गर्नुभएकोमा उम्मेद्वार खानले आफूले अल्पसंख्यक समुदायको प्रतिनिधित्व गरेको हुनाले नागरिकको पक्षमा काम गर्ने हुटहुटी रहेको र आफूलाई मत दिएर सभापतिमा चयन गर्न आग्रह गर्नुभएको थियो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमा गएर हाल्ने चेतावनी दिनुभएको छ। आज पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले गौर हत्याकाण्ड भएको 17 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएको भन्दै न्यायको लागि अन्तर्राष्ट्रिय अदालत हेगमा जाने चेतावनी दिनुभएको हो। उहाँले 17 वर्ष अगाडि नै मुद्दा दर्ता भएको भए पनि प्रक्रिया अगाडि नबढेको भन्दै पीडितले नेपालमा न्याय नपाएमा हेग जाने अवस्था आउने बताउनुभयो। अध्यक्ष शाहले सरकारले आफ्नो कुर्सी हल्लिने भएपछि गौर हत्याकाण्डको विषयमा छानबिन नगरेको बताउनुभयो। उहाँले सरकारले कानुनी शासनको खिल्ली उडाउने काम गरेको बताउनुभयो। उहाँले सरकारले सत्ता जोगाउनका लागि गौर हत्याकाण्डको छानबिन नगर्ने हो भने पीडितहरू चुप नलाग्ने बताउनुभयो। इन्जिनियरिङ अध्ययन संस्थान आईओईले बढाएको अस्वाभाविक शुल्क वृद्धि विरुद्ध प्रदर्शनमा उत्रेका नेपाल विद्यार्थी संघका नेताहरू पक्राउ परेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रदर्शन गर्न गएका नेवी संघका केन्द्रीय सदस्य र जिल्ला सभापतिहरूको टोलीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेवी संघका केन्द्रीय सदस्य आदर्श मल्ल, विजय महतो, नेवी संघ प्राविधिक विद्यार्थी परिषदका केन्द्रीय अध्यक्ष राजेन्द्र चटौत, नेवी संघ काठमाडौँका अध्यक्ष अंशुल केसी, ललितपुर अध्यक्ष सरोज घोरा सैनी, नेताहरू सौगात फुयाल, सलन केसी लगायत एक दर्जनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुल्क वृद्धि फिर्ता लिन माग राखेर नेवी संघ पुल्चोक इन्जिनियरिङ क्याम्पस इकाइ अध्यक्ष सुलभ चापागाई मंगलबारदेखि अनसनमा बसेका छन्। पछिल्लो दिनमा चापागाईको जीवन रक्षा र शुल्क वृद्धि फिर्ताको माग गर्दै नेवी संघ आन्दोलित छ। नेपाल नेत्र ज्योति संघ र कतार च्यारिटीका बीचमा आँखा स्वास्थ्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आज दुई संस्था बीच नेत्र ज्योति भवनमा भएको सम्झौता पत्रमा नेपाल नेत्र ज्योति संघका तर्फबाट संघका अध्यक्ष प्राध्यापक डाक्टर चेतराज पन्त र महासचिव भरत बहादुर चन्द तथा कतार च्यारिटीका तर्फबाट कन्ट्री डाइरेक्टर मोहम्मद बकास र कार्यक्रम व्यवस्थापक इरसाद अली शेखले हस्ताक्षर गरे। उक्त सम्झौता अनुसार बाँके, कपिलवस्तु, रौतहट, सुनसरी र सर्लाही जिल्लाहरूका ग्रामीण क्षेत्रका नागरिकहरूलाई लक्षित गरी विभिन्न आँखा शिविरहरूको आयोजना गरी 2200 मोतियाबिन्दुका बिरामीहरूको निशुल्क शल्यक्रिया गरिनेछ। आँखा शिविर तथा शल्यक्रियाका लागि आर्थिक सहयोग कतार च्यारिटीले गर्नेछ भने प्राविधिक सहयोग नेपाल नेत्र ज्योति संघले गर्नेछ। संघले हाल देशभरमा 27वटा आँखा अस्पताल, 150 आँखा उपचार केन्द्र र 44वटा जिल्ला शाखाहरू मार्फत सस्तो मूल्यमा गुणस्तरीय आँखा उपचार सेवा प्रवाह गर्दै आइरहेको छ भने विभिन्न दातृ निकाय, नेपाल सरकार तथा विभिन्न स्थानीय तहहरूसँगको सहकार्यमा वार्षिक हजारौं निशुल्क आँखा जाँच तथा शल्यक्रिया शिविरहरू सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै कतार च्यारिटीले नेपाल एकीकृत विकास कार्यक्रम NIDP 2 परियोजना अन्तर्गत नेपालका विभिन्न 9 जिल्लाहरूमा स्थानीय साझेदारहरूको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। च्यारिटीले नेपालमा विशेष गरी उत्पादनशीलता र स्वास्थ्यको क्षेत्रमा सहयोग गर्दै आइरहेको छ। कास्कीको मादी गाउँपालिकाको पर्यटकीय स्थल सिक्लेस जाने सडक पहिरोका कारण एक हप्तादेखि बन्द हुँदा स्थानीयलाई आवागमनमा शास्ति भएको छ। मादी गाउँपालिका 6 चिप्ली खोलामा गएको पहिरोले काहु खोला सिक्लेस सडक खण्ड पूर्ण रूपमा बन्द भएको छ। एक हप्तादेखि सडक बन्द हुँदा मादीका उत्तरी गाउँका नागरिकलाई पोखरासम्म आवागमनमा शास्ति भएको छ। सडक बन्द भएकाले यात्रुले गन्तव्यमा पुग्नका लागि दुईवटा गाडी परिवर्तन गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। पहिरोका कारण मादीका उत्तरी गाउँ चिप्ली, खिलाङ, पार्चे र सिक्लेसका नागरिक समस्यामा परेका छन्। गाडीमा काहुखोला, कसेरी, थाक, तप्राङ, चिप्ली पार्चे हुँदै सिक्लेस पुग्न सकिन्छ। सिक्लेस पर्यटकीय हिसाबले पनि प्रख्यात छ। गुरुङ संस्कृतिको अध्ययन तथा अवलोकनका लागि पनि यहाँ आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। भुटानको ड्रुक एयर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान गर्ने भएको छ। ड्रुकले भुटानको पारो इन्टरनेसनल एयरपोर्टबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने भएको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार उक्त एयरले पोखरादेखि पारोमा हप्तामा 7 फ्लाइट गर्नेछ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले हप्तामा 7वटा फ्लाइट गर्ने गरी ड्रुक एयरले अनुमति पाएको जानकारी दिनुभयो। यसअनुसार एयरले पहिलो उडान सेप्टेम्बर 9 का दिन गर्नेछ। उहाँका अनुसार भुटानको ड्रुक एयर पोखरामा व्यावसायिक चार्टर्ड फ्लाइट गर्ने पहिलो अन्तर्राष्ट्रिय एयरलाइन्स बन्नेछ। यसअघि चीनको सिचुवान एयरलाइन्सले जुन 21मा पोखरामा चार्टर्ड फ्लाइट गरेको थियो। 22 अर्ब रुपैयाँको ऋण लगानीमा बनेको यो विमानस्थलमा व्यावसायिक उडान हुन नसकेको अवस्थामा भुटानबाट हुने व्यावसायिक चार्टर्ड फ्लाइटले आश जगाएको छ। ड्रुक एयर भुटानको रोयल एयरलाइन्स अन्तर्गतको हवाई कम्पनी हो। यो एयर आजभन्दा 42 वर्ष अघि सन् 1981मा स्थापना भएको थियो। यस्तै हाल यो एयरले 13 स्थानमा व्यावसायिक उडान भर्दै आइरहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक पठाइदिने भन्दै रकम ठगी गरेका अभियोगमा 4 जनालाई विभिन्न स्थानबाट पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नवलपरासी देवचुली नगरपालिका 8 घर भई काठमाडौँ टोखा नगरपालिका 3 बस्ने 30 वर्षीय समीर आले मगर, रामेछाप उमाकुण्ड गाउँपालिका 1 घर भई काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटार बस्ने 35 वर्षीय शर्मिला सुनुवार, सल्यान कपुरकोट गाउँपालिका 3 घर भई भक्तपुर सूर्य विनायक नगरपालिका 1 बस्ने 51 वर्षीय जगत बहादुर खड्का र कास्की पोखरा महानगरपालिका घर भई ललितपुर महानगरपालिका 14 नखीपोट बस्ने 40 वर्षीय तारा गुरुङ रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिनुभयो। पक्राउ परेकालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग तहाचल पठाएको प्रवक्ता तथा प्रहरी उपरीक्षक केसीले बताउनुभयो। सप्तरीमा सार्वजनिक सवारीबाट दुईजना अपहरणमा परेको घटना सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी नरेश कुमार सिंहका अनुसार सप्तरीको रूपनी 5मा गत साउन 29 गते म्याजिक गाडीमा यात्रा गरिरहेका एकजना महिला र एकजना पुरुषको अपहरण भएको थियो। सिंहका अनुसार अपहरणकारीले ती दुईजनालाई मुख्य सडकबाट अलि टाढाको एकान्त ठाउँमा लगेका थिए। त्यहाँबाट उनीहरूले फिरौती मागेका थिए। धरानबाट महिलाका श्रीमानले 1 लाख रुपैयाँ मोबाइल ब्याङ्किङबाट पठाइदिएपछि उनीहरूलाई त्यही छोडेर अपहरणकारीहरू आफ्नो बाटो लागेका थिए। अपहरणमा परेका दुवैजना त्यसपछि गाडी चढेर धरान गएका थिए। पक्राउ पर्नेमा राजविराज 1 का अजय कुमार दास रहेका छन्। उनीहरूले ती दुईजनालाई पहिला नै चिनेका थिए कि त्यो दिन मात्र पछ्याएका हुन् भन्ने अझै खुल्न सकेको छैन। अब अर्थ समाचार। शेयर बजार आज सोमबार सामान्य बढेको छ। हिजो आइतबार 20 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से आज 5.09 अङ्कले बढेर 1998.48 बिन्दुमा पुगेको छ। आज जलविद्युत उत्पादन, माइक्रो फाइनान्स र अन्य समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर सामान्य बढेको छ। आज सबैभन्दा धेरै कुथेली बुखारी जलविद्युत कम्पनीको शेयर 10% तथा लक्ष्मी सनराइज ब्याङ्क र सिटी होटलको शेयर 4.5%ले बढेको छ। आज सबैभन्दा धेरै स्वाभिमान लघुवित्तको शेयर झण्डै 4.5%ले घटेको छ। आज कारोबार रकम 3 महिना यताकै कम भएको छ। गएको जेठ 11 गते यता आज पहिलो पटक शेयर बजारको कारोबार 1 अर्ब रुपैयाँ भन्दा कममा सीमित भएको हो। 36,70,000 किता शेयर 98 करोड 86 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै लक्ष्मी सनराइज ब्याङ्कको 7 करोड 31 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगालको उत्तर 24 परगना जिल्लाको दत्तापुकरमा एउटा अवैध पटाका उत्पादन कारखानामा विस्फोट भएको छ। विस्फोटमा परेर कम्तीमा 7 जनाको ज्यान गएको छ। अरू केही व्यक्ति घाइते भएका अग्नि नियन्त्रण कार्यालयका अधिकृत आशिष घोषले बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुईतले घरमा भएको विस्फोटमा भवनका मालिक पनि गम्भीर घाइते भएका छन्। घाइतेको बारासातमा रहेको अस्पतालमा उपचार भइरहेको छ। पश्चिम बंगालमा अवैध पटाका कारखानामा हुने विस्फोटको यो पहिलो घटना होइन। राज्य सरकारले अवैध पटाका उत्पादन रोक्न पर्याप्त कारबाही नगरेको आरोप लाग्दै आएको छ। अब खेल समाचार। एसिया कप क्रिकेट खेल्नका लागि राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान गएका छन्। अदालतमा मुद्दा विचाराधीन रहेका कारण टिमसँगै जान नपाएका सन्दीप पेशी सरेपछि आज पाकिस्तान प्रस्थान गरेका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा राखेपाका सदस्य सचिव टंकलाल घिसिङले विदाई गरेका थिए। पाकिस्तान जानु अघि सन्दीपले एसिया कपमा राम्रो प्रदर्शन गर्ने बताए। आफूले पनि राम्रो अभ्यास गरेको बताउँदै आफू खेल्नलाई फिट रहेको पनि उनले बताए। त्यस्तै राखेप सदस्य सचिव घिसिङले एसिया कप क्रिकेट खेल्नु आफैमा ऐतिहासिक रहेको भन्दै उक्त खेलका लागि सन्दीपको भूमिका पनि अर्थपूर्ण रहेको बताए। एसिया कपमा नेपालले राम्रो नतिजा निकाल्ने उनले बताए।
यति अब भनौँ न, एकदम व्यस्त सेड्युलबाट पनि आफ्नो समय निकालेर मेरो लागि आउनुभएको छ, एकदमै हृदयदेखि धेरै धन्यवाद। र खेलको बारेमा भन्दा अब टिम चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छ अहिले होइन, रिसेन्ट टाइममा। र पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याच पनि एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले। र अब भनौँ न, अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ। मैले I was trying my best त्यसमा र एकदम फिट छु, खेल्नको लागि रेडी पनि छु र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ। एकदमै टफ टाइम भइरहेको छ होइन लाइफमा, तर पनि अब भनौँ न कुनै न कुनै वेमा आफ्नो विकल्पहरू खोजिराख्नुपर्छ होइन, चाहे त्यो प्र्याक्टिस गर्ने होस् चाहे मिटिङहरू होस्, कसरी पनि आफूले म्यानेज गर्नुपर्ने हुन्छ। र अब त्यो समय आफूले मिलाइरहेको छु, टिमसँग नगर्न पाए पनि मैले आफूले एक्लै भए पनि गर्न खोजिरहेको छु र कहिलेकाहीँ साथीहरू पनि आइदिनुहुन्छ होइन, एकदम धेरै आभारी छु त्यो कुराहरूको लागि। र भनौँ न अब एकअर्कालाई धेरै वर्षदेखि हामी सबैजना चिन्छौँ र टिममा अब जाने बित्तिकै मलाई त्यो टिमसँग घुलमिल हुन पनि धेरै समय लाग्दैन होइन। सो सबैजना एकदम राम्रो हुनुहुन्छ, एकदम सेपमा हुनुहुन्छ सबैजना। म पनि निरन्तर प्रयास गरिरहेको छु आफ्नो तर्फबाट र यहाँ निरन्तर अभ्यास पनि गरिरहेको थिएँ र आशा गर्छौँ कि हामी राम्रो गर्न सकौँ।
पाकिस्तानसँग, भारतसँग नेपाली क्रिकेट टिमले खेल्दैछ र त्यहाँनिर सन्दीपको उपस्थिति देशले महत्त्वपूर्ण रूपमा लिइराखेको छ। त्यसैले पनि केही प्राविधिक विषयवस्तुहरूसँग जोडिएर त्यही कुराहरूमा चाहिँ अल्झिएको थियो, टिमसँगै पठाइएको थिएन। तथापि अहिले सन्दीपको यात्रा निश्चित भएको छ र आज सिङ्गो देशले सन्दीपमाथि जसरी भरोसा गरेको छ र त्यो भरोसा सन्दीपबाट पुरा हुनेछ, प्राप्त हुनेछ भन्नेमा म विश्वास पनि व्यक्त गर्न चाहन्छु र सिङ्गो नेपाली क्रिकेट टिमलाई आफ्नो उत्कृष्ट प्रदर्शनका लागि शुभकामना पनि दिन चाहन्छु। त्यसमाथि सन्दीपको इन्ट्री सँगसँगै अब नेपाली क्रिकेट टिम जो अरू टिमका अन्य मेम्बरहरू छ, त्यो मेम्बरहरूले पनि एउटा पूर्ण रूपले एउटा टिमलाई, आफ्नो टिमलाई पूर्णता पाएको चाहिँ एउटा अनुभूति र पूर्ण टिमलाई पूर्णता पाएको एउटा राम्रो सन्देश जानेछ र त्यही अनुरूप अगस्त 30 हुने पाकिस्तानसँगको खेल र त्यसै गरी सेप्टेम्बर 4 हुने भारतसँगको खेल, यी दुईटै खेलहरूलाई निकै चाहिँ सुखद परिणाम ल्याउने गरी सिङ्गो टिमले र सन्दीपले प्रदर्शन गर्ने कुरामा विश्वाससहित म शुभकामना दिनका लागि र शुभ यात्रा भन्नका लागि म यहाँ सन्दीपसँग उपस्थित पनि भएको छु।
मुद्दाको पेशी आइतबार रहेका कारण सन्दीप नेपाली टिमसँग पाकिस्तान गएका थिएनन्। मुद्दा आइतबार हेर्न नभ्याइने भन्दै भदौ 21 गतेको पेशी तोकिएको छ। अर्को पेशी अघि नै खेल्न भ्याइने भएपछि सन्दीप एसिया कपका लागि पाकिस्तान गएका हुन्। नेपालले एसिया कप क्रिकेटमा अगस्त 30मा पाकिस्तानसँग र सेप्टेम्बर 4मा भारतसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचार निवारण गर्ने जिम्मेवारी सरकारको मात्र नभएको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचार विरुद्ध प्रदेश र पालिका तहले समेत अभियान चाल्नुपर्ने उल्लेख। निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो अघि बढाउन प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। मुलुकको शासकीय सुधारका लागि निर्वाचन कानूनको सुधार अपरिहार्य भएको स्पष्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीको उम्मेदवारी फिर्ता। उद्योग समितिको सभापतिमा जनमतका खान निर्विरोध निर्वाचित। भारतमा अवैध पटाका कारखानामा विस्फोट हुँदा 7 जनाको ज्यान गयो, अन्य केही व्यक्ति घाइते। र एसिया कप क्रिकेट खेल्न सन्दीप लामिछाने पाकिस्तान प्रस्थान। एसिया कपमा नेपालले अगस्त 30मा पाकिस्तानसँग र सेप्टेम्बर 4मा भारतसँग प्रतिस्पर्धा गर्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।